नमस्कार साथीहरू, आमाको नामबाट मात्रै जन्म दर्ता बन्छ कि बन्दैन, आमाको नामबाट मात्रै जन्म दर्ता कसरी बनाउने, आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। नेपालको कानुनी व्यवस्था अनुसार नेपाली नागरिक वा कुनै व्यक्तिले 5 किसिमको घटनाहरूको दर्ता गर्नुपर्ने हुन्छ। त्यो मानिसको जीवनमा भएका घटेका 5 किसिमका घटनाहरूको रजिस्टर्ड, त्यसको अभिलेखीकरण गर्नुपर्ने हुन्छ। त्यसलाई घटना दर्ता भनिन्छ। जसमा के के हुन्छ भने एउटा जन्मको घटना, जन्म भइसकेपछि त्यसको दर्ता गर्नुपर्ने हुन्छ। दोस्रो के हुन्छ भने विवाहको घटना, विवाह भइसकेपछि एउटा घटना घट्यो, त्यो पनि दर्ता गर्नुपर्ने हुन्छ, रजिस्टर्ड गर्नुपर्ने हुन्छ। तेस्रो के हुन्छ भने सम्बन्ध विच्छेद, कसैको सम्बन्ध विच्छेद भएको हो भने त्यो पनि दर्ता गर्नुपर्ने हुन्छ। चौथो के हुन्छ भने बसाइसराईको, एक ठाउँबाट अर्को ठाउँमा आफ्नो स्थायी ठेगाना सारिएको छ भने बसाइसराईको घटना पनि दर्ता गर्नुपर्ने हुन्छ। पाँचौं के हुन्छ भने मृत्यु दर्ताको घटना दर्ता गर्नुपर्ने हुन्छ। यी पाँचवटा घटना दर्ता मध्ये जन्म र मृत्यु के हुन्छ भने अरूले गरिदिनु पर्ने हुन्छ। त्यो अरू को हुन सक्छ भनेपछि जन्मको हकमा आमा, बुवा, बाजे, बजै अथवा नजिकको अन्य हकवाला अथवा संरक्षकले गरिदिनु पर्ने हुन्छ। त्यसैगरी मृत्यु दर्ताको हकमा के हुन्छ भने पति अथवा पत्नी, छोरा, बुहारी, नाति, नातिना अथवा अन्य कुनै नजिकको नातेदारले मृत्यु दर्ताको घटना दर्ता गर्नुपर्ने हुन्छ। बाँकी रहेका यी तीनवटा घटना दर्ता विवाह, सम्बन्ध विच्छेद र बसाइसराई आफैले गएर गर्नुपर्ने हुन्छ। सामान्यतया यी घटना भएको 35 दिनभित्र नै स्थायी ठेगाना रहेको वडा कार्यालयमा गएर रजिस्टर गर्नुपर्ने हुन्छ, दर्ता गर्नुपर्ने हुन्छ र यसको एउटा सर्टिफिकेट पनि पाउँछ, प्रमाणपत्र पाउँछ। यदि 35 दिनभित्र दर्ता गर्न सकिएन भने पछि गएर पनि त्यो घटनाहरू दर्ता गर्न सकिन्छ। अब हामी मूल प्रश्नमा हेरौँ। आमाको नामबाट मात्रै जन्म दर्ताको घटना दर्ता, जन्म दर्ता बनाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्नमा हेर्दाखेरि आमाको नामबाट मात्रै जन्म दर्ता बनाउन सकिन्छ, जन्म दर्ताको प्रमाणपत्र लिन सकिन्छ। यसको लागि गृह मन्त्रालय अन्तर्गत रहेका पञ्जीकरण विभागले पटक पटक सहजीकरण र पत्राचार गर्दै आएको देखिन्छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 2079 7/30 गते नै घटना दर्ता गर्ने स्पष्टता सम्बन्धमा स्थानीय तहहरूलाई पत्राचार गरेको छ। स्थानीय पञ्जीका अधिकारी सबै भनेर स्थानीय वडा कार्यालयहरूमा यो पत्राचार गरेको देखिन्छ। यसमा सबै वडा कार्यालयहरूमा जन्म, मृत्यु, बसाइसराई, विवाह र सम्बन्ध विच्छेद दर्ताको कार्य हुँदै आएको छ। यो कार्यलाई सहज बनाउनको लागि केही निर्देशनहरू दिएको छ। यसमा के भनेको छ भने नेपालको संविधानको धारा 39 मा प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामकरण र जन्म दर्ताको हक सुनिश्चित गरिएको छ। सो सम्बन्धमा 2075 भदौ 1 गते पछिका बहुविवाह र बाल विवाह स्वतः बदर हुने भएकोले सो दर्ता नगर्ने तथा स्वतः बदर हुने बदर योग्य विवाहको परिणामबाट जन्मेको बच्चाको जन्म दर्ता आवश्यक प्रक्रिया पुर्याई गरिदिने भनिसकेपछि बदर हुने र बदर योग्य विवाहबाट जन्मेका छोराछोरीको जन्मेका सन्तानको हकमा पनि बच्चाको जन्म दर्ता रोकिँदैन, बच्चाको जन्म दर्ता गर्नुपर्ने नै हुन्छ। त्यसै गरी दोस्रो निर्देशन हेर्दाखेरि एकल महिलाबाट जन्मेका बच्चाको स्थायी ठेगाना राख्दा बाबुको नाम ठेगाना पत्ता नलागेको यकिन गरी आमाको थर र स्थायी ठेगाना राखी घटना दर्ता गर्ने गराउने भनेको आमाको नाम मात्रै राखेर घटना दर्ता गर्न सकिन्छ। यदि बच्चा मामा घरमा बसेको छ र निजको बाबु आमा वा घरपट्टिका कुनै परिवार नभएको प्रमाणित भएमा मावलीकै ठेगाना राखेर वडा अध्यक्ष सूचक भई जन्म दर्ता गरिदिने, वडा अध्यक्ष नै सूचक भएर त्यस्तो व्यक्तिको त्यस्तो बच्चाहरूको जन्म दर्ता गरिदिनु पर्नेछ भनेर यसरी यो निर्देशन दिएको छ। त्यसै गरी अर्को निर्देशन के दिएको छ भने नेपाल स्थित अदालतहरूबाट फैसला आदेश पत्रबाट पिता सन्तान नाता कायम भएको अवस्थामा अदालतको फैसला संलग्न गरी आधिकारिक सूचकको सूचनाका आधारमा बुवाको महलमा बुवाको नाम राखी जन्म दर्ता गरिदिने भनेर निर्देशन गरेको छ। यो चौथो निर्देशन के छ भने विवाह दर्ताको हकमा छ। कुनै विदेशी र नेपाली बीच विदेशमा नै विवाह भयो, त्यस्तो विवाहको हकमा के हुन्छ भने प्रमाणपत्र प्रदान गर्न सकिन्छ। कन्सुलर सेवा विभाग वा नेपाल स्थित सम्बन्धित मुलुकको कूटनीतिक नियोग वा सम्बन्धित मुलुकमा रहेको नेपाली नियोगबाट भएको प्रमाणीकरण सहित नियमानुसार सूचना दिएमा आवश्यक प्रक्रिया पूरा गरी विवाह दर्ता गरिदिने भनेर यसरी विवाह दर्ताको हकमा निर्देशन दिएको छ। त्यसैगरी अर्को के छ भने यहाँ विभिन्न निर्देशनहरूको छ। श्री आमाको नामबाट मात्रै जन्म दर्ता बनाउन मिल्ने गरी यहाँ अर्को निर्देशन पनि दिएको छ। 2079 12 महिना 26 गते जन्म दर्ता सम्बन्धमा भनेर यहाँ निर्देशन दिएको छ। त्यसमा अघि उल्लेख गरेका व्यवस्थाहरू यहाँ पनि रहेको छ। एकल महिलाबाट जन्म भएको तर पितृत्वको ठेगान नलागेको बच्चाको जन्म दर्ता गर्दा आमाको थर र स्थायी ठेगाना राखेर जन्म दर्ता गरिदिने भनेर यहाँ स्पष्ट व्यवस्था गरेको छ। बुवाको नाम चाहिन्छ, बुवाको नाम उल्लेख गर्नुपर्छ भने कहीँ कतै उल्लेख गरेको देखिँदैन। त्यसैगरी दोस्रो, विवाह अघि बच्चा जन्म भएको एकल महिलाको विवाह गरी पतिको ठेगानामा सँगै बसेको अवस्थामा आमा सूचक भई बच्चा जन्मदा कायम भएको आमाको थर राखी हालको स्थायी ठेगानामा जन्म दर्ता गरिदिने। यदि बच्चा मावलीमा बसेको भए सोही ठेगानामा जन्म दर्ता गरिदिने। भइसकेपछि विवाह अघि नै बच्चा जन्मिएको छ भने यदि विवाह भइसकेपछि हाल कायम भएको ठेगानामा पनि त्यस्तो बच्चाको जन्म दर्ता गरिदिनु पर्ने हुन्छ। त्यसैगरी कसको थर राख्ने भन्ने कुरो हेर्दाखेरि बच्चाको जन्म दर्ता भइसकेपछि पितृत्व बाबुको ठेगान पत्ता लागेको अवस्थामा माथि प्रकरण 1 र 2 अनुसार भएको जन्म दर्ता नियमानुसार रद्द गरी बाबुको ठेगानाबाट बाबु वा आमा वा दुवैको थर राखी नयाँ जन्म दर्ता गरिदिने भनी निर्देशन दिएको छ। यसले के स्पष्ट गर्छ भने आमाको नामबाट मात्रै जन्म दर्ता बन्यो, बाबुको पत्ता नलागेको भनेर बाबुको ठेगाना नभएको उल्लेख गरियो। सो अवस्थामा पछि बाबुको पत्ता लागिसकेपछि पुरानो जन्म दर्ता रद्द गरेर नयाँ जन्म दर्ता बनाइदिने र सोमा आमा अथवा बुवा अथवा दुवैको थर राखेर जन्म दर्ता बनाइदिन सकिन्छ। त्यसैगरी यहाँनिर अर्को पनि निर्देशन गरेको छ। नेपालभित्र फेला परेका पितृत्व र मातृत्वको ठेगान नभएको बच्चाको हकमा नेपालमा बच्चा जन्मेको छ तर उसको आमा बुवाको भन्ने कुरो ठेगान छैन। अब त्यो अवस्थामा के हुन्छ भने कुनै परिवार नभएको प्रमाणित भएको बच्चा फेला परेमा हेरचाह गर्ने कानुन बमोजिमको संरक्षक वा माथवर व्यक्तिले दिएको ठेगाना नाम थर राखी जन्म दर्ता गरिदिने। कुनै बच्चा नेपालमा जन्मेको छ, नेपालको सरहदभित्र जन्मेको हो तर उसको आमा र बाबुको ठेगान छैन भने जसले त्यो बच्चालाई पालन पोषण गरेको हो, जसले राखेको हो, संरक्षक जो हो त्यो संरक्षकले दिएको ठेगाना र नाम राखेर जन्म दर्ता गरिदिने भनेर निर्देशन दिएको छ। त्यसैगरी बाबु आमाको कानुन बमोजिम सम्बन्ध विच्छेद भई आमासँग रहने छोराछोरीको जन्म दर्ता गर्दा बाबुको स्थायी ठेगानामा जन्म दर्ता नभएको यकिन गरी आमाको हाल स्थायी ठेगानामा जन्म दर्ता गरिदिने। सम्बन्ध विच्छेदपछि पनि आमाको नामबाट मात्रै जन्म दर्ता गरिदिने यो व्यवस्था गर्यो। यसको साथै कानुन बमोजिम कारागारमा सजाय भोगिरहेका महिलाबाट जन्मेको बच्चाको जन्म दर्ता गर्दा कारागारको कार्यालय प्रमुखबाट सूचना फारम प्रमाणित भइआएमा सम्बन्धित व्यक्तिको स्थायी ठेगाना रहेको वडा कार्यालयमा बच्चाको जन्म दर्ता गरिदिने। यसै कुनै व्यक्तिको कारागारमा नै कुनै बच्चाको जन्म भयो भने कारागारको सिफारिसको आधारमा वडा कार्यालयले त्यस्तो बच्चाको जन्म दर्ता गरिदिन्छ। यसको साथै यो 2079 साल 12 महिना 22 गते पनि एकल महिलाबाट जन्मेको पितृत्वको ठेगाना नभएको बच्चाको जन्म दर्ता सम्बन्धमा अर्को निर्देशन पनि जारी गरेको छ। यसमा अघि उल्लेख गरेकै व्यवस्थाहरू रहेको देखिन्छ। भनिसकेपछि आमाको नामबाट मात्रै, आमाको थरबाट मात्रै जन्म दर्ता बन्छ, त्यसमा कुनै किसिमको समस्याहरू छैन। यसको लागि पटक पटक राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यी निर्देशनहरू जारी गरेको छ। यदि कुनै वडा कार्यालयले यी निर्देशनहरूको उल्लङ्घन हुने गरी कार्य गरेको छ, जन्मदर्ताको प्रमाणपत्र बनाएको छैन भने तपाईले सिधै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ फोन गरिसकेपछि, त्यहाँ सम्पर्क गरेपछि तपाईको काम पक्कै पनि हुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।